बिहान म तपाईँलाई लिएर आउँछु नि, अलिक छिटो सोध्नु नि होला।
ल, मैले अब तपाईँहरूलाई सुरु गरेँ है। हेर्नुहोस्, अब मैले पढाउने भनेको तपाईँहरूलाई ठिक छ, तपाईँले धेरै पढ्नु भएको छ। अब त्यसपछि अब बाँकी जे जे हुन्छ त्यो गर्दै जाने हो, गर्दै जाने हो होइन।
भोलि पनि सेम रुटिन आजको जस्तो।
अब म तपाईँहरूलाई एकछिन मैले बेसिक कोअर्डिनेट्स पढाउनु, स्ट्रेट लाइन, पेयर अफ लाइन। अब हेर्दै जाउँ कति भ्याइन्छ। धेरै एक वर्ष पछाडि बल्ल आएँ म त, केही पनि सम्झना छैन मलाई, म त बिर्सिसकेँ सबै थोक कुरा, बुझ्नुहोस् होइन, मैले बिर्सेँ। अब होइन, अब मैले सुरु गरेँ बेसिक कोअर्डिनेट्स। तर सबैभन्दा पहिले कोअर्डिनेट ज्योमेट्री। मेरो नाम डिएन लेख्नु होला बाबु तपाईँहरू सबैजना, होइन? दिपक निरौला हो मेरो नाम, कुरा बुझ्नुहोस् होइन। कोअर्डिनेट ज्योमेट्री, कोअर्डिनेट पढ्नु भएको नि भएको होला होइन तपाईँहरू? तपाईँले कोअर्डिनेट पनि पढ्नु भएको होला होइन? 9-10 क्लासमै पनि पढेको छ। ल मलाई भन्नुहोस् त, कोअर्डिनेटको मिनिङ के? कोअर्डिनेटको मिनिङ के हो? साउन्ड सुनियो? सुनियो? सुन्नुहोस्, तपाईँहरू कसरी पढ्नुहुन्छ, it is defined as भनेर पढ्नुहुन्छ, त्योसँग मतलब छैन बाबु। यहाँ हेर्नुहोस्, कोअर्डिनेटको मिनिङ हुन्छ, यसलाई भन्छ ठेगाना बाबु, एड्रेस हो भन्नुहोस्, एड्रेस भन्छ यसलाई, ठेगाना भन्छ नेपाली होइन। मैले विद्यार्थीलाई सोधेँ, भाइ तपाईँ कहाँ बस्नुहुन्छ भनेर मैले सोधेँ। विद्यार्थीले मलाई जवाब दिन्छ, सर म बानेश्वर बस्छु, सर म कोटेश्वर बस्छु। भन्नुहोस्, यो बोलीचालीको भाषामा त ठिकै भयो होला होइन, मानिस चोकमै ट्राफिकै नजिक बस्ने हो र तपाईँ होइन, बोलीचालीको भाषामा ठिक हुन्छ, तर म्याथले यसलाई रङ मान्छ। तपाईँले मलाई सोध्नुभयो, ए साउन्ड सानो आयो भन्छ विद्यार्थी, कता हो साउन्ड बढाउनु? सर साउन्ड सानो आयो भन्छ, कता बढाउने हो? सर साउन्ड सानो आयो भन्छ, कता बढाउने? ल बाबु एकैछिन पर्खिनुहोस् है, यो तपाईँहरू के छ? साउन्ड ठिक छ पनि भन्छ कसैले।
साउन्ड ठिक छ। सानो आउनेहरूले आफ्नो डिभाइसमा चेक गर्नु होला। यहाँ धेरैको ठिक छ, जसको सानो आइरहेछ आफ्नो डिभाइसमा चेक गर्नु होला।
ठिक छ, ल एकछिन धोका लगाइदिनुहोस्। त्यसलाई भन्छ बाबु ठेगाना। तपाईँले मलाई सोध्नुभयो, सर तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँको दिमागलाई सबैभन्दा पहिले म मैतीदेवी चोक लान्छु, मैतीदेवी चोक आऊ, त्यहाँबाट यसरी आऊ उसरी आऊ भन्छु। हेर्नुहोस् यहाँ, सबैभन्दा पहिले तपाईँको दिमागलाई म मैतीदेवी चोक, यही चोक चोकमा नै हुन्छ बाबु वरिपरि, याद राख्नु होला। जहिले पनि मान्छेले आफ्नो घरको ठेगाना कुनै चोकलाई रिफरेन्स मानेर भनेको हुन्छ क्या। त्यसैले यसलाई मैतीदेवी चोक आऊ, त्यहाँबाट पूर्व पश्चिम उत्तर दक्षिण जाने बाटो छ बाबु, चारवटा बाटो।
त्यसैको नाम हो हिसाबमा एक्स एक्स ड्यास, why र why dash भन्ने। भन्नुहोस् sir, x axis y axis यस्ता पढेर के काम? भोलि इन्जिनियर बन्नुहुन्छ, बाहिर फिल्डमा काम गर्न निस्किनुपर्छ, सर मैले त एक्स ड्यासै भेटेन भन्नुहुन्छ। त्यस्तो हुन्छ कहाँ सर बाहिर फिल्डमा x x dash y y dash? अनि इन्जिनियर बन्ने, एप्लाइड साइन्स पढ्ने भनेको एप्लाइड पढेका कुरा लगाएर भोलि युज गर्नुपर्छ। कहाँ हुन्छ तपाईँको एक्स एक्स ड्यास बाहिर फिल्डमा? पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन। त्यसैको नाम हो एक्स एक्स ड्यास, why र why dash. यो मैतीदेवी चोकबाट गनी गनी चार घर पूर्व आउनुहोस्, यहाँबाट चार घर पूर्व आउनुहोस्, यहाँबाट तीन घर उत्तर आउनुहोस्, एउटा रातो फलामको गेट भएको घर आउँछ, सर भनेर हल्ला गर्नुहोस्, म उत्रिहाल्छु। भन्नुहोस्, यहाँ पो व्यवस्थित किसिमले सहर बसेको छैन, त्यसैले मान्छे कोअर्डिनेटको भरमा घरमा नपुग्ला। यदि व्यवस्थित किसिमले सहर बसाल्ने हो भने, जस्तो कि वेल डेभलप कन्ट्रीहरूतिर जहिले पनि मान्छेले आफ्नो घरको ठेगाना कोअर्डिनेटमा दिने गर्छ नि, त्यो याद राख्नु होला। हो, यो एक्स छ, यो वाइ छ भने एक्स why लेखिन्छ बाबु, बुझ्नुहोस्। यसैलाई भन्छ कार्टेसियन कोअर्डिनेट्स। हो, अनि यो आर छ, यो आर छ र यो थिटा छ भने यसैलाई लेखिन्छ आर थिटा लेखिन्छ। र यस्तो खालको कोअर्डिनेटको नाम हो पोलार कोअर्डिनेट्स। सबैको आफ्नो आफ्नो ठाउँमा विशेषता छ। तल जमिनमा बस ड्राइभरलाई कार्टेसियन कोअर्डिनेट काम लाग्छ भने माथि हवाई जहाजको पाइलटलाई पोलार कोअर्डिनेट। यहाँबाट काठमाडौँबाट कुनै पाइलटले प्लेन उडायो, उसलाई पोखरा जानु छ भने आधी घन्टापछि पाइलटले तल भुइँमा पानी देखेर फेवा तल आएछ भनेर झार्ने होइन नि त, बुझ्नु होला कुरा बुझ्नुहोस्। पाइलटलाई के जानकारी दिएको हुन्छ भन्दा तिमी यति डिस्टेन्स माथि हुँदैन बाबु, आकाशमा हुँदैन, पूर्व पश्चिम उत्तर दक्षिण, बुझ्नु होला। तिमी यति डिस्टेन्स यो एङ्गलमा हिँड्यौ भने पोखरा पुग्छौ भनेर जानकारी दिएको हुन्छ। अनि माथि इन्स्ट्रुमेन्टले देखाउँछ तिमी यति डिस्टेन्स यो एङ्गलमा हिँडिसक्यौ, पोखराको पोलार कोअर्डिनेट मिट गरिसक्यौ भन्छ। त्यसैको आधारमा झार्छ, नभन्दै हुन्छ पोखरा एयरपोर्ट। भन्नुहोस्, यदि माथि इन्स्ट्रुमेन्ट बिग्रियो भने एक्सिडेन्ट, तलबाट हेरेर कसैले बोलाएर झार्ने होइन। भन्नुहोस् त यो ड्राइभरलाई काम लाग्ने हो, पाइलटलाई काम लाग्ने हो, त्यो बुझाउनको लागि भनेको हुन तल पनि पोलार कोअर्डिनेट हुन्छ। अब म तपाईँलाई ड्राइभर र पाइलटको बिचको वार्तालाप सुनाउँदैछु। The conversation talk between driver and pilot. It means that how to convert Cartesian coordinate to polar coordinate and vice versa. Cartesian coordinate लाई पोलारमा र पोलारलाई कार्टेसियनमा कसरी कन्भर्ट गर्ने त्यो सिकाउँदैछु। ए फिगर हो यही बाबु, ए पनि छ, यो राइट एङ्गल ट्रायङ्गल हो, सानो क्लास 8 क्लासमा पढे जस्तो। कस थिटा बराबर b by h, cos theta equal to b by h x by r, अर्थात् एक्स बराबर r cos theta. Sin theta equal to p by h y by r, अर्थात् वाई बराबर are sine theta. बुझ्नु होला। अनि आर भनेको रुट अन्डर फिगरमा हेर्ने x square plus y square, अर्थात् आर स्क्वायर बराबर x square plus y square. Tan theta भनेको why by x, अर्थात् थिटा बराबर tan inverse y by x. यति कुरा थाहा छ भने हामी कार्टेसियनलाई पोलारमा र पोलारलाई कार्टेसियनमा कन्भर्ट गर्न सक्छौँ बाबु, बुझ्नु होला। लेख्नुहोस् केही सवालहरू, यसैका रिलेटेड सवालहरू लेख्नुहोस्। Which one is correct for which one is correct for 2 comma 2 pi by 3, 1 comma root 3, minus 1 comma root 3, 1 comma minus root 3, -1 -3। हेर्नुहोस्, अब्जेक्टिभ सवालमा बढी ठिक छ, के फरक पर्दैन, सर्कलमा पढाइसकेको छैन, ठिक छ, पनि छैन। अब के के पढाउनु मलाई के फरक सर्कलमा हो। अब यहाँ हेर्नुहोस्, तपाईँलाई मलाई आउँछ भन्दैमा फटाफट गर्ने होइन, अब्जेक्टिभ सवालमा बढी सोच्नुपर्छ, कम लेख्नुपर्छ। हेर्नुहोस्, ए यो 2 पाई बाई 3, यो आर हो, यो थिटा हो। आर भनेको त थीटा भनेको हो 2 pi by 3, 2 pi by 3 भनेको 2 इन्टु 60 भनेको 120 डिग्री। कुरा बुझ्नुहोस्। अब एक्स बराबर are cos theta, y बराबर are sine theta गरेर निकाल्नु हो तपाईँको। तर पनि यो पोइन्ट कहाँ पर्छ त्यो हेर्नु होला। यो पोइन्ट पर्छ, यो एङ्गल पर्छ तपाईँको सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने एक्स नेगेटिभ हुन्छ, why positive हुन्छ। अनि एक्स नेगेटिभ र why positive भएको सबै ठाउँमा छ भने क्यालकुलेसन गर्नुपर्छ, कारण नभए के क्यालकुलेसन? यही हो करेक्ट कुरा बुझ्नुहोस्। अब लेख्नुहोस् अर्को सवाल। Which may be suitable, which may be suitable for r comma pi minus sec inverse root 5 by 2. Minus 2 comma root 5 minus 1 comma root 5 minus 7 comma 14 minus 14 comma 7। हेर्नुहोस्, मैले करेक्ट सोधेको छैन बाबु, मैले तपाईँलाई करेक्ट सोधेको छैन। यहाँ कुरो विचार गर्नु होला। करेक्ट भन्नु र सुटेबल भन्नु फरक चिज हो। जोडा मिलाऊ भनेको, जोडा मिलाऊ भन्दा यतापट्टि विद्यार्थी दिन्थ्यो, उतापट्टि पुस्तक दिन्थ्यो, यतापट्टि किसान दिन्थ्यो, उतापट्टि तपाईँको कोदालो दिन्थ्यो, होइन? त्यसले गर्दाखेरि त्यो करेक्ट सोधेको होइन, यसलाई सुहाउँदो कुन होला भनेको होइन। विद्यार्थीले आवाज आएन भन्छ, तपाईँहरूको कुनै यहाँबाट आवाज गइरहेको छ, तपाईँको कुनै उसमा प्रब्लम होला, तपाईँको डिभाइसमा प्रब्लम होला बाबु, त्यो कुरा याद राख्नुहोस्। अब यहाँ हेर्नुहोस्, सबै नेगेटिभ छ, एउटै खालको छ। यसलाई सुहाउँदो कुन होला भन्छ, यो सब मतलब छैन, छोडिदिनुहोस्। यो सेक इन्भर्स रुट 5 बाई 2लाई हामीले ट्यान इन्भर्समा लेख्नुपर्छ। किन ट्यान इन्भर्समा? एङ्गल ट्यान इन्भर्समा पढाएको छ। त्यो सेक इन्भर्सलाई ट्यान इन्भर्समा लेख्ने हो भने तपाईँको के हुन जान्छ भन्दा यो भनेको एच बाई बी हो। यसरी बुझ्नु, रुट 5 बी भनेको 2, यसको मिनिङ हो पी भनेको root under h square minus b square, that is 1। अनि ट्यान इन्भर्समा लेख्दा 1 बाई 2 लेखिन्छ। यो 1 बाई 2 भनेको y by x, A y by x, y by x भनेको 1 बाई 2, यसको भनेको x is to y, 2 is to 1। त एक्स दुई भागको हुनु पर्यो, वाइ एक भाग हुनु पर्यो। तर पाइ माइनस भएकोले यो सेकेन्डमा पर्छ, त्यसैले एक्स नेगेटिभ हुन्छ, why positive हुन्छ बाबु। एक्स नेगेटिभ र why positive भएको, एक्स दुई भाग भएको र वाइ एक भाग भएको यहाँ छ बाबु। This is suitable. यसलाई सुहाउने यो होला। करेक्ट भन्नु भने त अर्को भ्यालु पनि दिनुपर्छ नि, त्यो कुरा विचार गर्नु होला। जय हो। अब एकछिन राख्नुहोस् अर्को। अब त्यसै गरी अर्कोलाई पनि कन्भर्ट गर्न सकिहाल्नुहुन्छ, त्यो कुरा विचार गर्नु होला।
अब म यसमा धेरै गइनँ, विद्यार्थीले यहाँ लेखेका पनि छ। सर्कल मैले त हामीले सर्कलमा पढिसक्यौँ, यो गऱ्यौँ ऊ गऱ्यौँ भनेर भनिसकेका छ। हो, कुरा बुझ्नुहोस् होइन। अब एउटा सानो तपाईँलाई कार्टेसियन दिन्छ -1, √3, यो दियो, यसलाई पोलार फर्ममा लगा भनौँ। पोलार फर्ममा लगा भनौँ भने एक्स भनेको -1, वाइ भनेको √3 बाबु। अब पोलार फर्ममा लगा भनौँ भने आर निकाल्ने, आर भनेको root under x square plus y square, यो गर्ने बाबु। यो भनेको 4 भयो, यो भनेको 2 भयो। टेन थिटा भनेको y by x, y by x गर्ने, वाइ बाई एक्स भनेको -√3, कुरा बुझ्नुहोस्, वाइ बाई एक्स भनेको -√3, मोडुलस अफ टेन थिटा निकाल्ने, मोडुलस अफ टेन थिटा भनेको √3, ए पोजिटिभ आए पनि नेगेटिभ आए पनि। अनि सबैभन्दा सानो एङ्गल लेख्नु होला। सबैभन्दा सानो एङ्गल लेख्दाखेरि यहाँ थिटा भनेको 60 डिग्री हो, यो टेबल भ्यालु बुझ्नुहोस्, थिटा भनेको 60 डिग्री। तर अब कुरा केलाउने हो भने फेरि एक्ज्याक्ट एन्सर हुने होइन, कुरा केलाउनु पर्छ नि फेरि। यो एक्स नेगेटिभ छ, why positive छ, एक्स नेगेटिभ छ र why positive छ भने यहाँ पर्छ बाबु, बुझ्नुहोस्। यो 0 हो, यो 90 हो, यो 180 हो, यो 270 हो, यो 1 कम्प्लिट रोटेसनबाट 360। त यहाँ पर्छ भने यही सानो एङ्गल मोडुलस अफ टेन थिटाबाट जुन निकाल्नु भएको थियो त्यो 180बाट घटाउनु होला। एक्ज्याक्ट भ्यालु यो भनेको थिटा हो। एक्ज्याक्ट भ्यालु लेख्नुहुन्छ भने थिटा भनेको 180 डिग्री माइनस 60 डिग्री बाबु, 120 डिग्री पाइमा लेखे पनि हुन्छ हो। 2 पाई बाई 3 यो हो बाबु। I'm very very sorry, I'm very very sorry. Sir म क्लासमा छु मित्यु, म हजुरलाई फोन गर्छु ल, म अनलाइन क्लासमा छु एकछिन। अब तपाईँको 2 पाई बाई 3 भयो, त्यसैले आर र थिटा गर्दा 2 इन्टु 2 पाई बाई 3 यो हो बाबु, याद राख्नु होला। यहाँ पर्छ भने 180बाट घटाउनु होला, यहाँ पर्छ पोइन्ट भने 180मा जोड्नु होला, यहाँ पर्छ भने 360बाट घटाउनु होला, यहाँ पर्छ भने खुसी हुनु होला। बुझ्नुहोस्, 90को इभन मल्टिपलमा जोड्ने र घटाउने गर्नुपर्छ, अड मल्टिपलमा होइन नि फेरि, बुझ्नुहोस्। अडमा लिनुभयो भने त टेनको अडमा जान्छ, छोडिदिनुहोस् यो कुरा। अब यस पछाडि अब तपाईँलाई यो फिगर मेट्ने कुरा भएन। अब कार्टेसियन इक्वेसनलाई पोलार इक्वेसनमा र पोलार इक्वेसनलाई कार्टेसियन इक्वेसनमा लेख्नु पर्यो। कुरा बुझ्नुहोस्, हो लेख्नुहोस्। The polar equation of the form polar equation of the form r equal to 2 is polar equation of the form x square plus y square equal to 4 is r equal to 1, r equal to 2, r equal to 4। एकदम बेसिक कुरा, दुई खालको क्वेसन, एउटा 1 मार्क्सको एउटा 2 मार्क्सको सोध्छ बाबु, त्यो याद राख्नु होला। एकदम बेसिक कुरा भनेर हेलचेक्राइ गर्न पनि मिल्दैन। अब यसलाई पोलार फर्ममा लैजाऊ भन्छ। यो x square plus y square छ भने सिधै लेख्नुहोस् आर स्क्वायर, आर स्क्वायर बराबर 4 छ भने आर बराबर 2 भयो, खेल खतम। बुझ्नुहोस् यो हो। कुरा बुझ्नुहोस्, r square equal to 4। यो विद्यार्थीले एक्स नेगेटिभ कसरी भयो भन्नु छोडिदिनुहोस्, फेरि बताउँला। लेख्नुहोस् अर्को polar equation of the form x square equal to 2y plus 1 is r equal to 1 minus cos theta, 1 by r equal to 1 minus cos theta, r equal to 1 minus sin theta, 1 by r equal to 1 minus sin theta। यहाँसम्म छ हेर्नुहोस्। त्यसको पोलार फर्ममा त मैले यो पनि मेटाएँ है, तपाईँहरूको कपीमा होला, मैले यतातिर पनि लेख्नुपर्छ। यहाँ हेर्नुहोस्, एक्स र वाइलाई हटाउने बाबु, एक्सको ठाउँमा are cos theta, वाइको ठाउँमा are sine theta लेखेर हटाए पनि हुन्छ, या सजिलो बनाएर गरे पनि हुन्छ। एक्स स्क्वायर देख्नु भएको छ भने x square plus y square बनाउनु होला, किनभने त्यो इजी हुन्छ क्या। कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस्। यो x square plus y square गर्नु होला, यो भनेको y square plus 2y plus 1 हो बाबु। यो भनेको आर स्क्वायर लेख्नु होला, x square plus y square छ भने आर स्क्वायर। यो भनेको वाइ प्लस वानको होल स्क्वायर लेख्नु होला। बुझ्नुहोस्, आर बराबर वाइ प्लस वान भयो बाबु। आर बराबर वाइको ठाउँमा are sine theta लेख्नुहोस्, बराबर प्लस वान भयो। यसलाई यतातिर ल्याउनुहोस् अनि यसको आन्सर हुन जान्छ डी। याद राख्नु, आर यतातिर ल्याएर आरलाई कमन लिने, कमन लिएर निकाल्नु होला। अब लेख्नुहोस् अर्को कार्टेसियन इक्वेसनलाई पोलारमा लानु, अब पोलारलाई कार्टेसियनमा लेख्नुहोस्। The equation r cos 2 theta बराबर cos theta minus sin theta represents a straight line, B मा a circle, C मा a parabola, D मा an ellipse. Ellipse. हेर्नुहोस्, हो, हेर्नुहोस्, यो यसले कुन फिगर रिप्रेजेन्ट गर्छ भन्छ। हामी बानी परेको छौँ एक्स वाइमा लेख्नुलाई, हामी पोलार फर्मबाट जान्दैनौँ, हामीलाई छैन बानी। कसैलाई विद्यार्थीलाई मैले सोधेँ, ए बाबु तपाईँको सर्कलको इक्वेसन भन त भन्यो भने उसले एकदम इजिली भन्छ, सर यो हो भन्छ, बुझ्नुहोस्, फलानु चिज हो भन्छ, x square plus y square equal to r square हो भन्छ। तर त्यसैको पोलार फर्म बनाउनु सक्दैन। प्याराबोलाको बनाउनु y square equal to 4x, त्यसैको पोलार फर्म बनाउनु सक्दैन। कुरा बुझ्नुहोस्। त अब हेर्नुहोस् यहाँ एकछिन, यहाँ त एक्स वाइमा लाने अनि एक्स वाइबाट हामी चिन्ने कुरा। आर कस टु थिटा भन्छ भने यहाँ ध्यान दिएर हेर्ने, यो भनेको cos square theta minus sine square theta भयो बाबु, कुरा बुझ्नुहोस्। र यो भनेको cos theta minus sine theta भयो, बुझ्नुहोस्। Cos theta minus sine theta cancel गर्ने, r cos theta plus sine theta भयो, त्यो भनेको वान भयो, आर भयो। कस थिटा भनेको एक्स बाई are अघि पढाएको छु, साइन थिटा भनेको why by are हो बाबु, त्यो बराबर वान, आर आर क्यान्सल गर्नुहोस्, एक्स प्लस why बराबर one. Therefore this is the equation of हो, this is the equation of straight line. यो स्ट्रेट लाइन हो बाबु, याद राख्नु होला, यो स्ट्रेट लाइन। लेख्नुहोस् अर्को सवाल। अब बोर्ड सानो छ बाबु, सबै चिज यहाँ हटाउनु पर्छ, राइटिङ सानो भयो भन्नुहुन्छ। अब अलिक हेर्नुहोस्, मोबाइलमा कत्रो कत्रो सानो अक्षर देख्नुहुन्छ, विद्यार्थीसँग च्याट गर्नुहुन्छ, यहाँ बोर्डमा लेखेको यत्रो ठुलो अक्षर पनि सानो हुन्छ। कुरो बुझ्नुहोस्, लेख्नुहोस् the equation r square बराबर 8 cosec 2 theta represents oh, I'm very, very sorry. I'm very, very sorry. I'm very, very sorry. I'm very, very sorry.
यो लाइन तपाईँको के छ भन्दा अब यहाँ हेर्दै जानुहोस् एकछिन एकछिन, अब लेख्नुहोस्। C P E H, यो सर्टकटमा लेखेको है, फेरि यस्तो लेख्दैन, लेख्न भयो। सर्कल, प्याराबोला, इलिप्स, हाइपरबोला भनेर बुझ्नुहोस्, कुरा बुझ्नुहोस् हो, यो भनिरहेको हुन्छ। सर्कल, प्याराबोला, इलिप्स र हाइपरबोला लेखेको, सर्टकटमा लेखेको बाबु, याद राख्नु होला हो। अब यसलाई are square sine 2 theta लेख्छ बराबर 8। Are square भयो, साइन 2 थिटा भनेको 2 sine theta into cos theta भयो बाबु, बराबर 8 भयो। Are square भयो, 2 भयो, why by are भयो, एक्स बाई are भयो, बराबर 8 भयो, एक्स why बराबर 4 भयो। If any equation is in the form of x y बराबर plus minus c square, then this is hyperbola, mind it. र कतिपय विद्यार्थीले लेखेको छ रेक्ट्याङ्गुलर हाइपरबोला, त्यो पनि करेक्टै हो बाबु, त्यो याद राख्नु होला। तर यहाँ रेक्ट्याङ्गुलर भनेर यसरी भनेको छैन, हाइपरबोला भन्ने, ठिक छ। त्यो हाइपरबोलामा सरले पढाइहाल्नुहुन्छ, पढाउनु पनि भएको होला। ल बुझ्नुहोस्, यही हो बाबु। यो त हामीले कन्भर्ट गऱ्यौँ, कुरा बुझ्नुहोस्। अब यस पछाडि अब तपाईँको एकदम डिस्टेन्स फर्मुला आउँछ। मैले बेसिक कुरा पढाउनु हो, तपाईँले 8-9 क्लास 10 क्लासमा पढेको कुरा मैले पढाउनै पर्दैन थियो वास्तवमा, सबै विद्यार्थीलाई आइहाल्छ। कोअर्डिनेट भनेको के हो, कोअर्डिनेटका कति प्रकार हुन्छ, यस्ता कुराहरू। अब त्यसपछि तपाईँलाई डिस्टेन्स फर्मुला तपाईँले पढेकै होला, सेक्सन फर्मुला पढेकै होला, ट्रायङ्गलको एरिया पनि पढेको होला, क्वाड्रिलेटरलको एरिया पनि पढेको होला। पढे पनि तपाईँको हो, पढे पनि तपाईँको के हुन जान्छ भन्दा, होइन बाबु, किन सर बिरामी हुनुहुन्छ भनेर सोध्नुभयो, बिरामी छैन बाबु म, त्यस्तो छैन तपाईँको। अब तपाईँले यहाँ हेर्दै जानुहोस्, ध्यान दिनु होला। तपाईँको कुरा के छ भन्दा मैले अलिकति पढाएँ, तपाईँलाई थाहा छैन सेक्सन फर्मुला अलिकति पढाए पनि यो पी भयो, यो क्यू भयो, यो x1 y1, यो x2 y2, अनि यहाँ तपाईँको आर छ, यो आरले पिक्यूलाई डिभाइड गर्छ कुनै रेसियोमा, m1:m2 रेसियोमा, भने आरको कोअर्डिनेट कति हुन जान्छ भन्दा x coordinate m1 x2 plus m2 x1 divided by m1 plus m2, y बराबर पनि त्यसै गरी लेखिन्छ बाबु, बुझ्नु होला। यदि आरले यतापट्टि पर्छ, बाहिर पर्छ भने एक्सटर्नल डिभाइड गर्छ भन्छ। एक्सटर्नल डिभाइड गर्दाखेरि पनि फर्मुला सेम लगाउनु होला, तर रेसियो नेगेटिभ लिनु होला, कुरो बुझ्नुहोस् हो। फर्मुला सेम लगाउने तर के लेख्नु होला, रेसियो नेगेटिभ लिनु होला। होइन कसै कसैले फर्मुलामै माइनस चिन्ह गरिदिन्छ, यदि त्यसो गर्छ भने फेरि रेसियो पोजिटिभ लिनुपर्छ। फर्मुला पनि माइनसमा लेख्ने, रेसियो पनि नेगेटिभमा लेख्ने हो भने फेरि उल्टो हुन्छ, त्यो कुरो याद राख्नु होला, ठिक छ। मिड पोइन्ट भनौँ भने x1 plus x2 by 2, y1 plus y2 by 2, त्यो पढेकै छ। अब अर्को कुरा यहाँ हेर्नुहोस्, यहाँ पी छ, यहाँ क्यू छ हो, यहाँ x1 y1 छ, यहाँ x2 y2 छ। यहाँ एउटा लाइन छ बाबु, यो लाइन जसको इक्वेसन दिएको छ ax plus by plus c बराबर 0। यो लाइनले यो पिक्यूलाई कुन रेसियोमा बाँड्छ भनेर सोध्छ बाबु। कुरा बुझ्नुहोस्, तपाईँलाई सोधिरहेको छ PR is to RQ सोधेको छ बाबु। यो सोधेको हो। यो सोधेको छ भने M1 is to M2 भनेर मान्नु होला। तपाईँहरू घरमा गर्नु होला है, म डिराइभ गर्दैन किनभने हामीसँग समय छैन। यो कुनै कसैले ट्रिक भन्छ के भन्छ भने यो ट्रिक होइन बाबु, रिजल्ट आएको चिजलाई युज गरेको हो नि। कुनै ट्रिक कुनै एउटा प्रब्लमको लागि हुन्छ भने त्यो नगर्नु होला, त्यो खासै मतलब हुन्न, त्यो रिजल्ट आएको भने यो आरको कोअर्डिनेट यो सोध्छ भने यो आरको कोअर्डिनेट एक्स why coordinate यो रेसियो मानेर यो लेख्नु होला। अनि यो आरको कोअर्डिनेट यो लेखिसकेपछि this R point lies on this line, therefore these coordinates must satisfy equation. यो A x को ठाउँमा यो राख्नु होला प्लस B y को ठाउँमा यो राख्नु होला प्लस C बराबर 0 गर्नु होला। अनि घरमा गर्नु होला, डिराइभ गर्नु होला, आफै आउँछ M1 by M2 तपाईँको minus AX1 plus BY1 plus C divide by AX2 plus BY2 plus C आउँछ बाबु, त्यो याद राख्नु होला हो। अनि यसैलाई भन्छ माइनस L1 upon L2 नाम राखेको हो बाबु, सम्झिन सजिलो होस् भनेर। This is L1 and this is L2 and ratio is given by the formula minus L1 upon L2. L1 भनेको घोक्ने होइन, आँखा चिमेर AX1 plus BY1 plus C भनेर घोक्ने होइन नि बाबु। यसरी बुझ्ने हो विद्यार्थीले। यो भनेको यो पोइन्ट लगेर यो पोइन्ट लगेर यो देब्रेतिर राख भनेको, त्यसैको नाम हो L1। अनि L2 भनेको यो पोइन्ट लगेर देब्रेतिर राख भनेको, त्यसैको नाम हो L2। बुझ्नु होला। अब लेख्नुहोस्, प्रब्लम लेख्नुहोस्। ए सोध्छ है बाबु, सानोतिनो भनेर नहेर्नु होला। The ratio in which the line segment joining the points -1 comma 2 and 3 comma minus 4 divided by x axis is भन्दा भनौँ divided by x axis is 1 is to 2, 1 is to 3, 3 is to 4, 1 is to 4। यसो हो बाबु भने यहाँ हेर्दै जानु होला, म बताउँछु। मैले तपाईँलाई मैले लाइन दिएर फर्मुला डिराइभ गरेर फर्मुला बताएको भनेको छ भने यहाँ एक्स एक्सिस भन्छ भने एक्स एक्सिसको इक्वेसन बाबु y equal to 0 हो, याद राख्नु होला। त y equal to 0 हो भने अब रेसियो निकाल्नु पर्यो भने L1 निकाल्ने, L2 निकाल्ने बाबु। L1 भनेको यहाँ हेर्नुहोस्, तपाईँलाई मैले भनेको थिएँ यो पोइन्ट लगेर देब्रेतिर राख्नु होला भनेको थिएँ। यो पोइन्ट लगेर यो देब्रेतिर राख्नु। त्यस्तै यहाँ पनि यो पहिलो पोइन्ट लगेर यहाँ राख्ने बाबु, लेफ्ट साइडमा, यहाँ लेफ्टमा राख्दाखेरि लेफ्टमा वाइ छ, वाइ छ भने 2 हो, यो 2 राख्ने हो, बुझ्नुहोस्। अब दोस्रो पोइन्ट लगेर राख्ने लेफ्ट साइडमा -4 हो। अनि रेसियो भनेको minus L1 upon L2 गर्दा तपाईँको -2 by -4 and this is 1 by 2, बुझ्नु होला। यही हो कुरा, बुझ्नुहोस्। कुरा बुझ्नुभयो? कुरा बुझ्नुहोस्, यही हो। इनर्जेटिक भएर सर बोल्नु न भन्छ विद्यार्थी, इनर्जेटिक भएर बोल्ने भनेकै यही हो बाबु। कुरा बुझ्नुहोस्, ध्यान दिनु होला, लेख्नु होला। अर्को सवाल, ratio in which the line segment joining the points 1, 2 and 3, 4. The ratio in which the line segment joining the points 1, 2 and 3, 4 divided by Divided by the line x plus y equal to 4 is 1 is to 2, 2 is to 3, 1 is to 3, 3 is to 4. बोल्नुहोस्, यो फर्मुला निकालेको छ बाबु यहाँबाट, यसलाई हेर्नु नभुल्नु होला। यसबाट निकालेको छ भने नि राइट ह्यान्ड साइड जिरो छ है, त्यसकारण लाइनको equation right hand side zero बनाएर लेख्नुपर्छ। यसरी लेख्ने हो, बुझ्नुहोस्। अनि अब पहिलो पोइन्ट लगेर राख्ने देब्रेतिर, त्यसलाई भन्छ L1। L1 भन्यो भने यो पोइन्ट एक्स वाईको ठाउँमा राख्नु होला, 1 plus 2 minus 4, this is minus 1। बुझ्नुहोस्। अब दोस्रो पोइन्ट L2, L2 भन्छ भने 3 प्लस 4 माइनस 4, यो भनेको 3 भयो बाबु, बुझ्नु होला। अनि रेसियो भनेको minus L1 upon L2, and this ratio is given by 1 is to 3। बुझ्नुहोस्, यही हो बाबु, ध्यान दिनु होला। हो, यसै गरी गर्ने। अब यस पछाडि आउनुहोस्, एरिया अफ ट्रायङ्गलमा छोटो छोटो जानकारी दिन्छु, अलिकति बेसी कुरा भएकोले हुन नपढाए पनि हुन्छ यस्ता कुरा, तर पनि केही कुरा हेरिरहनुहोस्। अब यो ट्रायङ्गल हो बाबु, ध्यान दिने। Area of triangle, area of triangle and quadrilateral, ट्रायङ्गलको area र क्वाड्रिलेटरल एरिया पढ्दैछौँ हामी, ध्यान दिनु होला। हो, अब यो लेखेको छ विद्यार्थीले। अब यस पछाडि यो x1 y1, यो x2 y2, यो x3 y3 छ भने यो ट्रायङ्गलको एरिया भनौँ भने तपाईँले स्कुलमा पढ्नु भएको छ 1 by 2 x1 x2 x3 यसरी पढेको छ बाबु। X1 y1 y2 y3 y1 यो छ बाबु। यो माइनस यो, यो माइनस यो, यो माइनस यो गरेर पढ्नुहुन्छ यसरी 1 by 2 x1 y2 minus x2 y1 plus dot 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 यसै गरी लेख्न सकिहाल्नुहुन्छ। त्यो कुरा बुझ्नु होला। If x3 y3 बराबर 0 0 भनेको एउटा भर्टेक्स ओरिजिन भयो भने याद राख्नु होला, एउटा भर्टेक्स ओरिजिन भयो भने के हुन्छ भन्दा डेल्टा बराबर 1 by 2 x1 y2 minus x2 y1 हुन्छ। अनि यस पछाडिको टर्म सबै जिरो हुन्छ है बा, त्यो हेर्नु होला तपाईँहरू आफै घरमा। एउटा भर्टेक्स ओरिजिन भयो भने यो। अब यही ट्रायङ्गलको एरियालाई हामीले 11 12मा डिटर्मिनान्ट पढिसकेपछि डिटर्मिनान्टको रूपमा पनि लेखेको छ बाबु। डिटर्मिनान्टको रूपमा के लेखेको छ भन्दा डिटर्मिनान्टको परिभाषा के हो भने in higher mathematics for the facility of calculation the long expression may written as the symbolic form which is called determinant भन्छ। डिटर्मिनान्टको जन्म नै त्यसरी भयो। एउटा लामा लामा एक्सप्रेसनलाई सिम्बलमा लेख्नका लागि निकालेको चलन हो यो। बुझ्नुहोस्, अब हुन त अरू पनि छ, तर पनि तपाईँहरूले बुझ्ने गरेको कुरा गर्दैछु। त्यसैलाई डिटर्मिनान्टमा लेखिन्छ x1 x2 x3 y1 y2 y3 1 1 1 यसरी लेखिन्छ बाबु, याद राख्नु होला। यसलाई एक्सपान्ड गर्नु होला, यति नै आउँछ क्या, अघि तपाईँले भने जति नै आउने हो, अर्को आउने होइन क्या। अब यो डिटर्मिनान्टको भ्यालु निकाल भनौँ भने त एक्सपान्ड गर्नुहुन्छ, तर हामी प्रोपर्टी युज गऱ्यौँ भने 2 बाई 2मा कन्भर्ट गऱ्यौँ भने अलिकति इजी हुन्छ कि। त अलिकति डिटर्मिनान्टको प्रोपर्टी युज गरौँ बाबु, R1 minus R3 यसलाई जिरो बनाइदिउँ, एक्सपान्ड गर्ने भरे सजिलो हुन्छ। त R2बाट पनि R3 घटाइदिउँ बाबु, यो पनि जिरो हुन्छ, बुझ्नु होला। यो गर्दाखेरि 1 by 2 x1 minus x3 y1 minus y3 अनि यो जिरो भयो।
यो भनेको x2 minus x3, यो भनेको y2 minus y3, यो 0 भयो, यो x3 y3 1 भयो बाबु, याद राख्नु होला। अब थर्ड कोलमतिर एक्सपान्ड गर्नुहुन्छ भने यो लेख्नुपर्ने, यो लेख्नुपर्ने, यो लेखिन्छ। अनि यो लेख्दाखेरि 1 by 2 x1 minus x3 y1 minus y3 अनि x2 minus x3 y2 minus y3 यो आउँछ बाबु, यो याद राख्नु होला। यो हो। अब यस पछाडि मैले एक दुईवटा सवाल दिएँ तपाईँलाई, यहाँ हेर्नुहोस्। मैले एकदम 1 2 एकछिन -3 4 -2 -5 यो तिनवटा भर्टिसेस भएको ट्रायङ्गलको एरिया भन्न त बाबु भनेर मैले सोधेँ। सोध्यो भने कति किसिमबाट गर्न सकिन्छ, यो पनि लगाउन मिलो, यो त 9-10 क्लासकै प्रब्लम हो बाबु, 8-9 क्लासमै गर्छ। अनि यो पनि लगाउन मिलो, यो प्रोपर्टी युज गरेर लास्टमा आएको चिज पनि मिलो, यो लगाउन मिल्छ कि मिल्दैन? कसैलाई लाग्ला सर मिल्दैन, किनभने एउटा भर्टेक्स ओरिजिन भयो भनेको यो लगाउन, तर यो पनि लगाउन चाहनुहुन्छ भने मिल्छ नि फेरि, किनभने एउटा भर्टेक्स इजिली ओरिजिन बनाउन मिल्छ क्या, त्यो ट्रान्सफर अफ ओरिजिनमा पढेको हुन्छ हामीले, कुरा बुझ्नुहोस्। One vertex can be made easily 0 0 by the concept transfer of origin. बुझ्नुहोस्, चाहनुहुन्छ भने यो पनि मिल्छ नि फेरि, कुरा बुझ्नुहोस्। तर पनि यहाँ सबैभन्दा छोटोमा जाने बाबु, एरिया निकाल्नु पर्यो भने डेल्टा बराबर 1/2, यो फर्स्ट भर्टेक्सबाट थर्ड भर्टेक्स घटाइदिने, योबाट यो घटाउने बाबु 1 माइनस 2 भन्छ भने 1 प्लस 2 भयो, 2 प्लस 5 भयो बाबु, घटाउँदा साइन बदलिन्छ क्या, बुझ्नुहोस्। अनि यो भयो फर्स्टबाट थर्ड घटाएको, अब सेकेन्डबाट थर्ड घटाउने यो भनेको -3 प्लस 2 भयो बाबु, 4 प्लस 5 भयो, यो भनेको 1/2 3 7 माइनस 1 9, यो भनेको 17 स्क्वायर युनिट हो बाबु। खेल खतम। सबैभन्दा छोटो क्यालकुलेसन चाहिँ यो हुन जान्छ नि, याद राख्नु होला। बुझ्नुहोस्, लेख्नुहोस् अर्को सवाल, अर्को सवाल लेख्नुहोस्। The area of triangle, the area of, यहाँ टाइम हेरौँ, the area of triangle whose two vertices, जसको दुईटा भर्टिसेस दिएको छ, whose two vertices 1 2 -3 4 and centroid 0 0 is 5 9 by 2, C 27 by 2, D 15। हेर्नुहोस्, यो ट्रायङ्गलको एरिया निकाल भन्छ, यो ट्रायङ्गलको एरिया निकाल भन्छ भने यहाँ हेर्नुहोस्, सबैभन्दा छोटो मेथडमा जाने बाबु, यो ट्रायङ्गल हो, हामीले कोअर्डिनेट मात्रै पढेको होइन, कोअर्डिनेट ज्योमेट्री पढेको हो। Without figure there is no geometry, mind it. Therefore better to do problem as far as possible with the help of figure. कुरा बुझ्नु होला। हो, त यो भनेको 1 2 छ, यो ए भयो, यो 1 2, यो बी भयो, -3 4। थर्ड भर्टेक्स दिएको छैन बाबु, हामीलाई सेन्ट्रोइड दिएको छ O 0 0। बुझ्नुहोस्, मान्छेको नाइटो भए जस्तो ट्रायङ्गलको नाइटोलाई भन्छ सेन्ट्रोइड, याद राख्नु होला। हो, अब यो ट्रायङ्गलको एरिया निकाल भन्छ भने विद्यार्थीले सर मैले सेन्ट्रोइडको फर्मुला पढेको छु, त्यो सेन्ट्रोइडको फर्मुला एक्स बराबर x1 plus x2 plus x3 by 3 गरेर थर्ड भर्टेक्स निकाल्छु, अनि थर्ड भर्टेक्स निकालेर तपाईँले अघि गरे जस्तै गर्छु भन्ने पनि लाग्ला, तर निकाल्नु पर्दैन बाबु, यो लामो हुन्छ। यो ट्रायङ्गलको एरिया निकाल्नु होला, अनि यही ट्रायङ्गलको एरियालाई 3ले गुणा गर्नु होला, because centroid divides whole triangle into 3 equal parts, mind it. यो तिनवटा पार्टमा डिभाइड गर्छ बाबु सेन्ट्रोइडले, त्यसैले यो निकाल्नुहुन्छ भने 3 इन्टु 1/2 भयो बाबु। एउटा भर्टेक्स ओरिजिन भएको नाताले यो फर्मुला लाए पुगिहाल्यो नि। x1 y2 भनेको 4 भयो, माइनस x2 y1 भनेको 6 भयो, यो भनेको 3/2 गुणा 10, यो भनेको 15, खेलके खतम। बुझ्नु होला, बुझ्नुहोस्।
हो। अब यस पछाडि क्वाड्रिलेटरलको एरियामा जाउँ। क्वाड्रिलेटरलको एरियामा तपाईँको के हुन्छ भने एउटा क्वाड्रिलेटरल दिएको हुन्छ, यसरी एउटा कुनै खालको क्वाड्रिलेटरल दिन्छ अनि भन्छ यो क्वाड्रिलेटरलको एरिया निकाल हो। यो x1 y1, यो x2 y2, यो x2 y2, यो x3 y3, यो x4 y4। यो क्वाड्रिलेटरलको एरिया निकाल भनौँ भने छ त धेरै तरिका छ बाबु। एरिया बराबर, कुरा बुझ्नुहोस्, यो दुईटा ट्रायङ्गलमा बाँडेर पनि हुन्छ। यसको एरिया A1, यसको एरिया A2 छ भने दुईटा ट्रायङ्गलको एरियालाई जोड दिने बाबु, यो पहिलो मेथड। अथवा अर्को मेथड, एरिया निकाल्नु पर्यो भने कोअर्डिनेटमा यसरी गए पनि हुन्छ। अहिलेको x1 x2 x3 x4 x1, यसरी y1 y2 y3 y4 y1 यसरी पनि हुन्छ बाबु, याद राख्नु होला। This minus this, this minus this, this minus this, यसरी गर्ने हो। सबै गर्नु होला, आइहाल्छ। होइन अर्को गर्नुहुन्छ भने पनि अर्को पनि छ बाबु, 1/2। यो डिटर्मिनान्टलाई एक्सपान्ड गर्नु होला, हेर्नु होला, यसको भ्यालु निकाल्नु होला, डिटर्मिनान्ट यसको भ्यालु निकाल्नु होला। अनि घरमा ट्याली गरे पनि हुन्छ बाबु। ट्याली गर्नुहुन्छ भने यहाँ हेर्दै जानुहोस्, म बताउँछु। यसलाई नि भ्यालु निकाल्न सकिहाल्नुहुन्छ। अनि यसैलाई पनि डिटर्मिनान्टमा लेख्न मिल्छ क्या, यसलाई पनि डिटर्मिनान्टमा लेख्न मिल्छ 2/2 र त्यो सजिलो हुन जान्छ। X1 minus x3, y1 minus y3, x2 minus x4, y2 minus y4 यसरी लेखिन्छ। नपत्याए घरमा हेर्नु होला, this into this minus this into this गर्नुभयो भने यहाँबाट जति आउने हो त्यति आउँछ, कुरा बुझ्नुहोस्। त्यसैले अबदेखि क्वाड्रिलेटरलको एरिया भनौँ भने बाबु होइन, यो युज गर्नु होला, कुरा बुझ्नुहोस्, कुरा बुझ्नुभयो हो। अब तपाईँको यहाँबाट लेख्नुहोस्, the area of a quadrilateral, the area of a quadrilateral lateral whose four regular vertices, whose four regular vertices 1 2 minus 3 4 minus 2 minus 5 and 1 minus 3 is 45 by 2, 47 by 2, 49 by 2, 51 by 2। यो बुझ्नु होला हो, ध्यान दिनु होला। अब तपाईँको अब यस पछाडि यो भनौँ भने डाइरेक्ट 1/2 ए यो गर्ने, यो भनेको फर्स्टबाट थर्ड घटाउने बाबु, डायगोनलबाट डायगोनल, फर्स्टबाट थर्ड घटाउनु, यसबाट यो घटाउनुहुन्छ भने यहाँ 3 हुन्छ, यहाँबाट यो घटाउनुहुन्छ 7 हुन्छ। अब सेकेन्डबाट फोर्थ घटाउनु होला, यहाँ -4 हुन्छ, यो 7 हुन्छ, यो भनेको 49/2। खेल खतम, बुझ्नु होला, बुझ्नुहोस्, बुझ्नुहोस्। ल सो 1/2 किन गरेको भन्ने लाग्छ। 1/2 तपाईँको त पहिले नै गरेको थियो, किनभने यसको एरियामा पनि 1/2, यसको एरियामा पनि 1/2, दुईटा एड गर्नुहुन्छ भने 1/2 नै कमन आउने हो नि, कुरा बुझ्नुहोस्। ल बाबु, अब यही हो, तपाईँले बुझ्नुभयो बुझ्नुभयो, बुझ्नु भएन भने भन्नु होला, अर्को मान्छे पनि आउँछ, राम्रो हुन्छ बाबु, कुरा बुझ्नुहोस्। ठिक छ, okay, today only up to this much, good bye, next time.